यसको भेराइटी धेरै छ।
हजुर,
यो ड्रागन फ्रुटको 145 भेराइटी हुन्छ भनेर सुनेको छ।
145। ए
यो 45-50 क्विन्टल हुनुपर्ने यो सिजनमा,
यसपालि
यो जेठ अन्तिम असारको सिजनमा।
दर्शकवृन्द, मेरो हातमा एउटा यो औजार देख्नु भएको छ, यो काट्ने औजार। यो के काट्ने औजार भन्ने कुरा चाहिँ अब यो म आज एउटा ड्रागन खेतीमा आएको छु।
म अर्को पनि सोध्दैछु नि त, अब आगामी वर्षभित्रमा नि यसैमा पनि अलिकति गर्ने कि पालिकासँग पनि कुरो गरेर अलि जस्तो लोकल रक्सी ब्रान्ड गरेँ नि कुन कुन पालिकाहरूले, म यो ड्रागन फ्रुटको वाइन बनाएर बेच्नु पऱ्यो भन्दैछु।
हजुर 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 ए हजुर। यो ड्रागन फ्रुटको खेतीमा चाहिँ यो महिनाको दोस्रो टिपाई भन्ने कुरा चाहिँ दाजुले गर्नुभएको छ। र यो ड्रागन फ्रुट यो कस्तो फलेको छ, यो क्वालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ फेरि तपाईँहरू भन्नुहुन्छ है मलाई, यसले त जे भेट्यो त्यही खाइदिन्छ त्यसै भन्नुहुन्छ। यो अनुमति मागेर खाएको हो नि। फेरि हेर्नुहोस् है, यो मैले सिकेको छु, यहाँबाट टक्क काट्ने र यसलाई चाहिँ अब यो ड्रागन कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउने छु। अलिकति यो मैले थोरै बाटो बनाएँ। सरसर्ती जस्तो बजारमा ड्रागनहरू नभेटिएका भने होइनन्, तर यो ड्रागन चाहिँ 100% अर्ग्यानिक छ भन्ने कुरा यहाँ खेती गर्ने हाम्रो कृषक दाजुले भन्नुभएको छ मलाई। र यो चाहिँ हाम्रो राम दाईको खेती हो। म राम दाईसँग पनि तपाईँलाई अब के कुरा गर्छु अहिले म देखाउने छु होइन। मैले यो खाएँ है त, यो एकदम मजाले पाकेको छ। यसको कलर हेर्नु होला, रातो छ, यो एकदम मजाले पाकेको छ, खाना पनि एकदमै स्वादिष्ट। र यो तपाईँ चाहिँ यो ड्रागन यहाँ बगानमै आएर म सम्पर्क गरेर लिन्छु अथवा बगानमै आएर खान्छु भन्नुहुन्छ भने पनि म दाजुको नम्बर राखिदिन्छु तपाईँलाई। तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ, यो खेती हेर्न मन लाग्यो भने पनि आउनुहोला। साथै चाहिँ तपाईँले आफ्नै आँखा अगाडि टिप्न लगाएर फ्रेस माल बजार मूल्य के कसो छ त्यही अनुसार तपाईँ लान पनि सक्नुहुन्छ होइन। मैले ड्रागन पनि खाइसकेँ। अब यो खेती सम्बन्धी चाहिँ जस्तो दाजुले अब कसरी अर्ग्यानिक गर्दै हुनुहुन्छ, यो बिरुवा खास कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो भन्ने कुरा चाहिँ सबै कुरा, र यो फर्म सञ्चालन गर्नुको लागि अहिलेसम्म कति खर्च गर्नुभयो र यो फर्म कति खर्च गरेर तयार गर्नुभएको भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू म दाजुसँग बुझ्छु। आउनुहोस्, लागौँ भिडियोतर्फ। दाजु नमस्कार, हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न मलाई।
नमस्कार, म रामचन्द्र खतिवडा भन्छन्, बुद्ध शान्ति एक झापा।
रामचन्द्र खतिवडा। आज त तपाईँलाई मैले बारीमै भेटेँ नि त।
यी यस्तो किसान हो नि त हो, कृषि कर्म गर्ने हो।
तपाईँ आफूलाई एकदम पूर्ण रूपमा अहिले कृषक भनेर रुचाउनुहुन्छ।
हो,
यसपालि ड्रागनको उत्पादन कस्तो भयो दाजु?
मेरो राम्रै भयो अहिले, राम्रै भइरहेछ।
राम्रै भइरहेछ है, फल पनि एकदम राम्रो देखिएको छ एउटा।
फल साइज पनि राम्रो छ, 400-500 ग्रामको छन्।
हजुर, साइज यो यतिको साइज जुन छ नि दाजु, यो साइज ठिक्क हो?
हजुर हजुर, ठिक्क हो, यो 400-500 ग्रामको छ।
यो एकदम टिप्न के अरे यो यतिको फल दियो सबैमा भने
यो मार्केटमा कम्पिटिसन गरेर बिक्न सक्छ, मजाले बिक्छ।
यो। हजुर, ए यो कहिलेदेखि टिपाइ थाल्नुभयो?
यो मैले अस्ति वैशाख अन्त्यदेखि टिप्न थालेको हो, सुरु गरेको।
वैशाख अन्तिमबाटै सुरु गर्नुभयो
यो लट चाहिँ मेरो 3 दिन भयो टिप्न थालेको।
यो लटमा चाहिँ? ए कति जस्तो यसपालि टिपाइ कस्तो हुँदैछ? एक लटमा कति जति छ
टिपे ठिकै छ। यो 45-50 क्विन्टल हुनुपर्ने यो सिजनमा,
यसपालि?
यो जेठ अन्तिम असारको सिजनमा।
ए जेठ अन्तिम र असारको सिजनमा 45-50 क्विन्टल हुन्छ। ए यो एकदम टिप्न योग्य भएको हो, यो एकदम पाकेको।
यो एकदम पाएको
योभन्दा पकायो भने फेरि गाह्रो छ।
यो धेरै पकायो भने बिग्रिन्छ, यो आफैमा बिग्रिन्छ फेरि।
योभन्दा ज्यादा पाक्यो भने चाहिँ कस्तो हुन्छ दाजु?
ज्यादा भएको नि ठ्याक्कै फुट्न सुरु गर्यो नि,
हजुर, ए आफै फुट्न सुरु गर्यो।
आफै फुट्न सुरु अनि कमिला लाग्छ, गुलियो जिनिस ठिक्क बेला भएको छ यो
हजुर, यो तपाईँकोमा सबै भित्र रातो भएको हो?
सबै रातो।
यसको चाहिँ एउटा जस्तो यो तपाईँकोमा भएको रातो भएको भयो होइन, अर्को चाहिँ कस्तो हुन्छ दाजु?
हजुर, अर्को सेतो हुन्छ,
यो सेतो, सेतो राम्रो कि रातो राम्रो?
रातो गुलियो खानालाई रातो राम्रो, डायबिटिजवालालाई सेतो राम्रो,
हजुर, ए जसलाई गुलियो मनपर्छ उसले रातो खाँदा भयो, डायबिटिजवालाले चाहिँ सेतो खाँदा भयो।
वा सेतो हुन्छ। अर्को पहेँलो पनि हुन्छ। यसको भेराइटी धेरै छ।
हजुर,
यो ड्रागन फ्रुटको 145 भेराइटी हुन्छ भनेर सुनेको छ।
145। ए जस तपाईँको पोहोर होइन, म आउँदाखेरि फल थिएन नि त्यो बेला।
फल थिएन,
यसपालि चाहिँ मलाई के फल आएको बेला आइपुग्यो।
अहिले राम्रो फलेको छ।
आफै खट्नुहुन्छ अहिले बारीमा?
अहिले आफै पनि जोसुकैले टिप्दैन क्या, यो जान्दै जान्दैन टिप्न।
हजुर,
अनि एक दुईजना केटाहरू फकाएर ल्याएर टिप्न लाउँदैछु।
हजुर, साथ सहयोग पनि माग्नै पर्यो।
700 नि
हजुर।
लु टिप है केटा हो भनौँ, अनि एक झोला दिएर पठायो। अनि केटाहरू रातै हग्ने गरी खान्छन् नि। अनि
अनि गुनासो आउँछ पायल्स भयो कि भनेर।
यसलाई यो मेरो केटालाई अब एउटा खाँदै रातो भए हग्यो भन्छ यी। अनि ऊ त पल्लोबाट छोडेछ त।
यसमा यो जस्तो नि अहिले यी राता देखिएका जति सबै टिप्नु अब?
त्यो सबै टिप्न ऊ त्यसमा टिप्ल।
ए यो रातो देखिएको जति छ सबै टिप्ने अब यो लटमा।
सबै टिप्ने।
अनि जुन यिनीहरू यी साना साना छन् यो पनि पाकेकै होला?
कुन त्यो बिग्रेर पाएको त्यो चराएको भएको थोरै हुन्छ त्यो,
यो चाहिँ बिग्रियो। यो अब टिपिरहनु पनि बिक्दैन पनि।
बिक्दैन पनि कता टिपिरहनु।
हजुर।
अन्त चरा मुसला छोड्नु भन्छन् नि, उनीहरूको भएको त्यस्तो चाहिँ
आफै आउँछ, खान्छ, जान्छ।
जान्छ।
दाजु जस्तो अब तपाईँले यतिका लगानी गरेर अब काम सुरु गर्नुभएको छ होइन, लगानी चाहिँ कति जति पुग्यो दाजु तपाईँको फर्ममा? यो ड्रागन फ्रुट, पर अब मेकाडोनिया not, avocado होइन, तपाईँले त धेरै थोक रोप्नु भएको छ, कति जति लगानी अहिले अनुमानित कति छ?
धेरै गरेको छैन। मेरो 2 करोड नआएछ।
2 करोड नाग्यो है।
अहिले त मौरी हेर्नुभयो नि तपाईँ तल।
जस मैले मौरी हेरेको छुइनँ आज,
ए त्यो बाख्रा खोरोमा मौरी 25-30 म राखेको छु त, 25-30 हजार मौरी राखेको थिएँ अहिले।
अहिले मौरी त्यत्रो राख्नु त? ए अहिले ए तपाईँ चाहिँ अब कृषिमा पूर्ण रूपमा होमिनु भयो।
अब बुढेसकालमा रमाइलो के यो काम गर्ने मान्छे भेट्दा त मजै पनि हो कि भेटिँदैन।
हजुर, त्यो बेला चाहिँ अलिक गाह्रो।
यसो यस्तो नि त बिहान बेलुका कुद्नु परेन नि, एक्सर्साइज हुन्छ पूर्ण।
यहाँ आफ्नै बारीमा काम गर्दा भइहाल्यो होइन। अनि यो दाजु अब के छ भने ड्रागन फ्रुटमा बजार चाहिँ कम हुँदै गयो भन्ने खालको एउटा चाहिँ जनगुनासो पनि सुन्न पाइन्छ कृषकहरूको होइन, त्यो चाहिँ तपाईँले चाहिँ भोग्नु परेको छ कि छैन त्यो कुराहरू चाहिँ?
बजार त्यस्तो हो अब यो पहिला पहिला 600 रुपियाँ किलो बेच्ने मूल्य नै बेचेँ होइन, 500ले पनि बेचेँ, 400ले बेच्यो, अब अहिले 300ले बेच्दैछ।
हजुर हजुर। अहिले घटेर 300 आएको छ।
मलाई चाहिँ खुसी लाग्छ कि जति दाम गऱ्यो त्यति सर्वसाधारणले खान पाओस् न भन्ने मेरो सोचाइ।
हजुर, वाह क्या राम्रो विचार प्रकट गर्नुभयो, यो चाहिँ साह्रै खुसी लाग्दै।
म समाजवादी मान्छे हो कि, अनि सर्वसाधारणले खान सक्ने होस्, कमसेकम 200 रुपियाँ किलो आयो भने पनि हामी किसानलाई मजाले पोसाउँछ यसले, सबैले खान पाउनु।
हजुर, सबैले खान पाउने होइन, पोसाउन पनि जस्तो अब यो एउटा बोट तपाईँले अब यही तपाईँकै अगाडिको बोट भनौँ न, यो टिप्दै गर्नुभएको बोटमा यसमा फल दियो भने कति फल्छ दाजु? लगभग
यसमा महिनाको राम्रो फल दियो भने 10 किलो फल्छ एउटामा।
10 किलो फल्छ। अनि
7 महिनासम्म फलिरहन्छ यो। वैशाखदेखि सुरु गरेको मङ्सिरसम्म फलिरहन्छ यो, फलिरहन्छ।
ए 7 महिनासम्म फल्छ, महिनाको 10 किलो फल्छ।
अब जस्तो यो टिपिसक्यो नि, अब यो हिजो अस्ति फुलो होइन, अब यो फुलेको माल भने ठ्याक्क अब 25 दिन जति यहाँ पाक्छ।
हजुर हजुर, 25 दिन जतिमा।
अब यो यिनीहरू आज फुले, यो अब एक महिना ठ्याक्कै पाक्छ।
हजुर।
हेर न कसरी फुलेको छ।
ए यो चाहिँ धेरै पाक्यो।
धेरै पाएको यतिको यस्तो चाहिँ साह्रै मिठो हुन्छ।
यो चाहिँ
यो चाहिँ बिग्रिँदैन, यो बिग्रिने माल होइन, बिग्रिएको छैन, पाएको।
ए यो बिग्रेको छैन, यो पाकेको मात्रै हो। अनि एक बोटमा चाहिँ तपाईँको 10 किलो माल एक महिनामा फल दियो भने होइन, अनि घाटा त कुनै हालतमा भएन नि
भएन त 2000 रुपियाँ भयो त एउटा पिलरमा।
एउटा पिलरमा।
अहिले किसानको बर्खे धान 3 मुना आउँछ, 700 रुपियाँ मुनाहरू धान।
अनि अहिले अनि
अनि एउटा मुला पिलरमा 3 मुन धान फल्यो भने आफू दाजो गर्नु न कति हो, त्यही भन्दैछु त।
त्योभन्दा कति फल्यो त्योभन्दा? सुरुमा लगानी चाहिँ अलिक ज्यादा होइन,
लगान त डेन्जर हो नि त, डेन्जरै हो,
लगानी चाहिँ डेन्जर। तपाईँको हाराहारी 2 करोड चाहिँ यो फर्ममा नागिसक्यो।
नागिसक्यो। म अर्को पनि सोध्दैछु नि त, अब आगामी वर्षभित्रमा नि यसै भए पनि अलिकति गर्ने कि पालिकासँग नि कुरो गरेर अहिले जस्तो लोकल रक्सी ब्रान्ड गरेँ नि कुन कुन पालिकाहरूले, म यो ड्रागन फ्रुटको वाइन बनाएर बेच्नु पऱ्यो भन्दैछु।
हजुर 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 ए हजुर। ए यसको वाइन
साह्रै मिठो भयो भनेर मैले पोहोर बनाएको थिएँ।
ए तपाईँले बनाउनु भएको थियो?
बनाएको थिएँ, मेरो छोराले बनाउँछ,
ए हजुर
उसले अब एसएम पढेको केटो, मास्टर गरेको, उसले बनाउँछ, आउँदैछ असार अन्तिमतिर आउँदैछ।
ए हजुर। सुगर सहित बनाउनु भयो कि सुगर फ्री बनाउनु भयो?
सुगर फ्री बनायो उसले, चिनी नहालिकन यसै मात्रै बनाएको।
सुगर फ्री बनाउनु भयो। ए फर्मेन्टेसन हुनलाई चाहिँ कति महिना लाग्ने रहेछ दाजु?
त्यो एक महिनासम्म राम्रै हुन्छ, राम्रै हुन्छ।
ए एक महिनामा राम्रो भयो। तपाईँले त्यो चाखेर हेर्नुभयो?
मैले चाखेँ, धेरै मान्छेले चखाएँ, वरिष्ठ मान्छेहरूलाई पनि चखाएँ, सबैले त बदलको डिभाइन सेभेनभन्दा राम्रो रहेछ भने त्यति राम्रो।
हजुर, त्यति राम्रो। ए पानी पो आयो त नि।
पानी आयो
अब यो हुन त पहिलेका मान्छे त दिनभरि चाहिँ नि अब पानीमा भिज्दै भिज्दै जोतखान गर्थे, हामी अलि सक्दैनौँ कि अहिले बानी बिग्रियो हाम्रो खेती गर्ने।
जसको हामी सक्दैनौँ नि, बानी बिग्रियो नि।
के गरौँ, उतिर जाउँ।
चुप परतिर जाउँ छ नि हो भने हेरौँ त, हेरौँ त, लिँदै लिँदै हेरौँ नि यसलाई।
फल नि मजाले फलेछ नि हौ दाजु। यो अब यो यस्तो मजाले पाकेको, यति परसम्म यस्तो मजाले देखिएको छ नि।
अब यो हिजो अस्ति 2 दिन टिपेर पनि रहेको अन्तिम
ए यो 2 दिन टिपेर रहेको?
रहेको यो हिजो यो एकै दिन रातो हुन्छ कि, जस्तो यो आज हरियो छ नि, यो भोलिसम्म यस्तै रातो भइहाल्छ, रातो भइहाल्छ।
हजुर। ए भोलिसम्म रातो भइहाल्छ।
अनि यो हिजो अस्ति टिपेर रहेको यो
हजुर। यसलाई भण्डारण गर्ने कुरामा चाहिँ दाजु के रहेछ, सम्भावना छ रहेछ कि रहेनछ?
हजुर रहेछ। म बुझेँ, धेरै कुरो बुझेँ।
हजुर।
यसलाई अब कोल्ड स्टोरमा राख्नुपर्छ लगाएर
ए कोल्ड स्टोरमा हुने रहेछ?
हुने रहेछ यो।
ए कोल्ड स्टोरमा हामीले राख्यो भने पछिलाई प्रयोग गर्न पाइने भयो।
पछि परेन नि, अबको 7 दिनदेखि मार्केटमा ड्रागन फ्रुटै हुँदैन नि त।
हजुर।
यो हुँदा सबैको एकैचोटि हुने हो, मेरो मात्रै हुने होइन, होइन नहुँदा यो कसैको हुँदैन, छैन।
हजुर। ए नहुँदा कसै कहाँ छैन, खानु त बजारमा भोलि चाहिन्छ।
अनि यत्रो फार्म छ अलिअलि छैन भन्ने आउँछ नि साथीभाइहरू, अब नहुँदा एउटा पनि हुँदैन, छैन।
हजुर। नहुँदा एउटै छैन। ए अनि जस्तो यसलाई नि दाजु, जस्तो सरस्वती अरू कृषकहरूले गर्नुभएको तरिका र तपाईँले केही अलिकति यसलाई फरक अपनाउनु भयो केही कुराहरू?
ए अपना मैले यहाँ तल रिङ हालेको छ।
हजुर।
अब यो रिङ हालेको चाहिँ भनेको मतलब अब जति हालेको मल हो होइन, यहीँभित्र रह्यो, बाहिर झारले खान पाएन।
हजुर। हजुर।
अनि गोडौलमा गएर भने बाहिर जतिसुकै झार भए पनि यो रिङ मात्रै भरेको गोड्दा त्यो पनि फाइदा भयो, त्यही भएर यो गरेको, रिङ हालेको।
हजुर। हजुर। ए त्यही भएर रिङ लगाइदिनु भयो। यसमा मलहरू के के प्रयोग गर्नुभयो यसपालि?
यसपालि मैले भार्मिङ कम्पोस्ट है, अनि हड्डीको धुलो बोन मिल, अनि अरू जिङ्कहरू हालेको छ।
हजुर। हजुर। ए हड्डीको धुलो। हजुर। जिङ्कहरू हाल्नुभयो। अब ठिकै छ, तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो, पानी आएर एकछिन कुरा गर्ने समय दियो कि क्या हो?
ठिकै छ त, गरौँ।
तपाईँको यो बगानमा माथिबाट हेर्दा त एकदमै राम्रो देखिन्छ, माथि चढेर हेर्दा होइन, पानी आइहाल्यो। तर पनि दाजु जस्तो अब यसपालि तपाईँले अहिले जुन बजारमा पठाउँदै हुनुहुन्छ नि, वैशाखदेखि पठाएँ भन्नुभयो होइन, सुरुमा बजार भाउ कस्तो भेट्नुभयो वैशाखमै?
वैशाखमा मैले 400 बेचेँ, अहिलेको माल चाहिँ मैले 300 होलसेलमा बेचिरहेको छु।
हजुर। ए अहिले चाहिँ 300 बेच्दै हुनुहुन्छ। अहिले जस यहीँ घरबाटै 300मा
घरबाट 300मा, बिर्तामोडमा हिजो लगेँ 8-10 क्विन्टल, आज पनि 2-3 क्विन्टल लगेँ, बिर्तामोड लगेँ।
बेटाबाटै?
अब जति बिक्छ नभए कोल्ड स्टोर हाल्ने हो,
ए जति बिक्छ बिकिहाल्छ, नबिकेको कोल्ड स्टोरमा हालिदिने।
बिकिहाल्छ।
कोल्ड स्टोरमा हालेर पछि चाहिँ जस्तो कति महिनासम्म यसलाई चाहिँ स्टोरेज गर्न मिल्ने रहेछ?
होइन त्यसो त यस्तो नि त, यो ड्रागन फ्रुट भनेको अफ सिजनमा चाइनाबाट आउँछ, यहाँ महिनौ लाएर आउँछ होइन, अझै टिक्छ होला यो।
हजुर।
व्यापारी पनि भन्थे टिक्छ दाइ, 1 महिनासम्म केही हुँदैन भन्थे।
ठिकै, त्यसो भन्नु
अबको 4-5 दिनमा फेरि मार्केटमा ड्रागन फ्रुटै हुँदैन, यो त 5 दिनदेखि निकाल्न थालिहाल्नु पर्ने हुन्छ होइन, त्यो
सबै सिद्धिहाल्छ। हजुर। ए हजुर। ए जस्तो उत्पादन हुँदा सबै कहाँ झ्याप्पै हुन्छ, नहुँदा कहीँ पनि छैन।
एकैचोटि हुन्छ, नहुँदा कहीँ पनि हुँदैन।
यो खेतीमा जस्तो अब अहिले तपाईँले अब लार्ज स्केलमा गर्नुभयो होइन, यो कतिवटा पिलर पो छ भन्नुहुन्थ्यो तपाईँले?
हजुर के 1200 पिल्लर,
1200 पिलर। 1200 पिलरलाई हाराहारी 2 करोड जति खर्च भयो
पिल्लर सिल्लर त मेरो मेकटी नै बाख्रा खाम फर्म यताउता गरेर सबै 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 2 करोड फर्म हो यो, कृषि फर्म हो यो, आरसी बहुउद्देश्य कृषि फर्म हो,
सबै गर्दाखेरि। तपाईँको 2 करोडको फर्म भनौँ न, यो कृषि फर्मै भने मैले चाहिँ। हजुर। ए त्यस आरसी बहुउद्देश्य कृषि फर्म भनेर दर्ता गर्नुभएको छ।
दर्ता गरेको छ।
बाख्रा कति छ अहिले?
बाख्रा मैले मसँग छैन, कहाँ गएर मान्छे पाइँदैन, बाख्राले घटाएर यसो 15-20वटा छ।
हजुर। ए बाख्रा 15-20वटा राख्नु भएको छ। गाईहरू 5 पाउ।
गाईहरू 5 माउ,
अब यसलाई मल पनि चाहियो।
मल चाहियो नि, मलकै लागि भने गाई पाल्नै पऱ्यो।
हजुर। दाजु खास यो ड्रागन फ्रुटमा नि यसमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ के के रहेछ, तपाईँले के के अध्ययन गर्नुभयो यसमा?
यसको त भनेको दबाई औषधिकै काम गर्छ यसले होइन।
हजुर।
यो ग्यास्ट्रिकको चाहिँ साह्रै राम्रो यो, 2 दाना चाहिँ ड्रागन फ्रुट खाइदियो भने पेट खलासै गराउँछ यसले, सबै एकदम गराउँछ।
ग्यास्ट्रिकको चाहिँ। हजुर। हजुर। सबै। हजुर।
अनि यसको चाहिँ भनेको क्यान्सरको पनि राम्रो दबाई भन्छन् यो होइन, क्यान्सर लाग्ने खाने भन्ने जिनिस भनेको भन्छन् यो।
हजुर। हजुर।
राम्रो छ, भिटामिन प्रोटिनयुक्त जिनिस हो यो, राम्रो, क्याल्सियम बढी भएको छ।
राम्रो चिज हो आजकल त तपाईँको नि खाना खुवाइ त थोरै भएको होला।
म भातै त्यति खान्न अहिले, बिहानदेखि यतै फर्म बारीतिर हुन्छ, अनि आयो पाकेको हुन्छ, एकजना टिपेर खायो, भात एकदम कम्ती छ अहिले, भात कम्ती।
हजुर। हजुर। अहिले भात कम्ती छ। दिनभरिमा कति दाना खुवाइ हुन्छ आजभोलि?
दिनभरिमा 3 किलो चाहिँ खान्छु होला म।
टिप्दै गयो
टिप्दै गर्छु, यो चबाइरहनु परेन, मुखमा हाल्दा बिलाउँछ होइन, सजिलो छ खान।
सुलुक सुलुक। हजुर। यो जस्तो अब कसले यसलाई हाइब्रिड बनायो बनाउनु चाहिँ होइन, राम्रो बनाइदियो।
म बनायो
यो सिउडी प्रजातिमै पर्छ दाजु?
यो सिउडी प्रजाति नै हो, यो
ए सिउडी प्रजातिमै पर्छ पर्यो, तर अलिकति हाइब्रिड भयो।
हाइब्रिड हो।
ए यसपालि जम्मा कति क्विन्टलको लक्ष्य राख्नु भएको छ तपाईँको यो सबै वरिपरि फर्मबाट?
यो महिना 10 क्विन्टल 15 क्विन्टल 45-50 क्विन्टल यो महिना बेच्छु म।
हजुर, यो महिना 50 क्विन्टल जति जान्छ। अघिल्लो लटमा कति बेच्नुभयो?
अघिल्लो रेट कम्ती थियो मेरो, 12-14 क्विन्टल मात्रै थियो, कम थियो सुरुमा।
ए अलिक कम थियो, उत्पादन अलिक कम भएको थियो सुरु भएर। ए अहिले त जस्तो अब फुलहरू पनि यो एकदम मनक्कियो छ नि त।
यो आज फुलेको फुल हो। अब यो अब यो फुल भनेको साउन 2-3 गते रेडी भइहाल्छ।
ए आज फुलेको? हजुर। ए यो साउन 2-3 गते रेडी हुन्छ।
30-32 दिन त पाकिहाल्छ नि।
हजुर। ए अहिले चाहिँ यो कटिङ गर्ने सबै तपाईँले आफै गर्नुहुन्छ?
प्रायः आफै गर्छु,
जनशक्ति अहिले पाइँदैन?
पाइँदैन मान्छे त पाइँदैन, जति दिए नि पाइँदैन पर्दैन।
हजुर, आउँदै आउँदैन,
1500 दिन्छु भन्दा लु आफ्नो मान्छे 1500 दिन्छु म, छैन मान्छे पनि छैन।
छैनन् मान्छे।
अब जोसुकैले गर्दैन यो काम।
अब यस्तो काँडा छ, घोच्छ होइन?
कहाँ त घोच्दैन कि बानी भयो, यो घोच्दैन मलाई चाहिँ।
नयाँ मान्छेलाई त अब उसले घोच्छ,
नयाँ मान्छेले घोच्दैन, यो अहिले लगाएको मान्छे काँडाले घोचे म मरेँ भन्दैछ।
मान्छे लाउनै गाह्रो।
गाह्रो छ।
ठ्याक्कै कस्तो पानी आइदियो है तपाईँको त्यो यो परतिर, यो जस्तो सुपारीभन्दा पर तपाईँले मेकाडोनिया नट अनि एभोकाडोहरू रोप्नु भएको थियो नि, त्यो कस्तो छ अहिले तपाईँको?
एबे काँडा लगाएको छ, राम्रो छ त बिरुवा अहिले, राम्रो छ त,
राम्रै छ? मेकाडोनिया नट पनि कस्तो छ?
राम्रो छ त पनि।
बिचमा अलिकति अघि अनौपचारिक कुरा मैले दुई चारवटा चाहिँ झन्डै मारेँ हो भन्नुहुन्थ्यो नि, त्यो के भयो?
त्यो एनपिके हाल्नु भनेर एउटा जेठीले सिकायो है, अनि 3 बोरा एक एक बोरा डिएपी युरिया पोटास मिसाएर एक एक किलो फेदमा हालेको।
हजुर,
खोइ त्यो 20-30 वटाले चाहिँ के भयो भने सर्लङ्गै सुकेका छन्, सर्लङ्गै सुकेका छ।
सर्लकै सुकेन,
अब के गर्छन्, पलाउने हो कि होइन थाहा छैन।
थाहा छैन। भनेपछि अब मेकाडोनिया नट चाहिँ तपाईँको अहिले अपेक्षाकृत बढेन,
होइन अहिले त राम्रै छ, राम्रै छ।
अहिले चाहिँ राम्रो छ। तपाईँले कति पलाउनु भएको थियो?
मैले 300 वटा लगाएको थियो।
300वटा, 20-25वटा मऱ्यो भन्दा पनि हाराहारी अब यता पहिले पनि मरे गर्दाखेरि 250वटा त छन् अहिले पनि।
250 त छन्।
के छ दाजु, अब यो अझै यो चाहिँ तपाईँले फर्म विस्तार गर्ने विचार राख्नु भएको छ कि कसो गर्दै हुनुहुन्छ अहिले?
अब अहिले यस्तै अब छोराहरू आयो भने गर्ने हो, आफू एक्लै त कति गर्ने हो अन्त, गाह्रो भयो यो सम्हाल्नै गाह्रो हो कि यो।
हजुर, गाह्रो भयो है अब यो तपाईँको अब फेरि ठुलो क्षेत्रफलमा छ नि त यो ड्रागन खेती, एकदमै ठुलो क्षेत्रफलमा छ, त्यो हुँदाखेरि भ्याउनै गाह्रो हुने भयो।
भ्याउन गाह्रो हो।
ए अहिले तपाईँले न्यूनतम 300 भन्दा घट्नु परेको छैन आजभोलि।
घटेको छैन, त्यति घटेको छैन।
अनि यसको चाहिँ कस्तो हुन्छ दाजु यो व्यापार चाहिँ, जस्तो अब क्यास हुन्छ कि अथवा चाहिँ क्युआर भन्न खोजेको, जस्तो बाँकी जाँदैन बजारमा?
अहिले त क्युआर बाँकी अब बुधबारेमा लोकलमा चाहिँ दिनैपर्छ होइन।
हजुर हजुर।
अब बिर्तामोडतिर धेरै गएको छ, आधा उधी पैसा दिएको छ, आधा उधी क्युआरमा बिस्तारै हाल्छ, बेचेर दिने हो, पैसा उठ्छ।
ए जे होस् पैसा उठ्छ भनेपछि निराशाजनक छैन है।
छैन छैन त्यस्तो छैन।
तपाईँले अब मलाई एउटा आफ्नो अनुभव अलिकति यता आइदिनु ल यो बोटको छेउमा, तपाईँले मलाई अब एउटा आफ्नो अनुभव चाहिँ मजाले सेयर गरिदिनु न। आज हामीसँग पानी आएर समय पनि भयो होइन, जस्तो तपाईँले नौलो प्रयोग भनेको यो रिङ लगाउनु भयो होइन, सिँचाइको लागि के छ प्रत्येक ए सबै प्रत्येक बोटमा थोपा सिँचाइ?
ए रिङ लाग्यो, थोपा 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 सिकाइछ त, थोपा सिकाइछ।
ए यो कति कति समयमा थोपा सिँचाइ तपाईँले सिँचाइ गर्नुभयो यसलाई?
यो पछि कार्तिकदेखि उता यो वैशाखसम्म,
कार्तिकदेखि कुन ए कार्तिकदेखि वैशाखसम्म चाहिँ अनिवार्य दैनिक
दैनिक होइन, 10-15 दिनमा, 10-15 दिनमा।
10-15 दिन, 10-15 दिन। तपाईँले मल पनि यसैबाट दिनुहुन्छ? झोलमलहरू दिनु पऱ्यो भने
ए दिएको छैन मैले, झोलमल भ्याइएन, दिनै भ्याएको छैन, दिनै भ्याएन।
दिनै भ्याउनु भएन, र पनि यति फलिरहेको
ए ड्रमहरू राखेको छ, झोलमल बनाउन भनेर ड्रम राखेको छ, केही गर्न भ्याएको छैन, राखेको छैन।
राखेको राखेको मात्रै भइगयो।
यत्तिकै पनि अब 400-500 400-500 ग्रामको फलेकै छ होइन, राम्रै छ फल, मार्केटमा कम्पिटिसन गइरहेको छ, ठिकै छ,
हजुर हजुर, जस व्यापारीहरू पनि खुसी हुनुहुन्छ फल देखेर।
खुसी छ।
ए हुन्छ दाजु, अब यो ड्रागनको विषयमा तपाईँसँग पहिले पनि कुरा गरेको हो होइन, अब यसको प्राविधिक पाटो हामीले पहिले पनि कोट्याएकै थियौँ।
म गरेको
आज चाहिँ मलाई कस्तो लागेको थियो भने यो तपाईँको फर्ममा कतिको फल्यो भनेर म सर हेर्नै आएको होइन। अब तपाईँले टिपिसक्नु भएको रहेछ निकै त, र पनि अब फल प्रशस्त देखिरहेछ। हुन्छ दाजु, अब त्यो के छ मेकाडोनिया नट अझै थप्दै हुनुहुन्छ कि कस्तो छ?
अहिले नथप्ने म अब त्यहाँ त्यो मराए जति मर्छन् नि 40-50 बोट त्यो एभोकाडो गरेर मरेका छन्।
हजुर हजुर।
अब त्यहाँभित्र म पाम ओइल
ए हजुर।
लाउने, त्यो लाउने, अनि त्यो खजुर लाउने भन्दैछु।
ए खजुर र पाम ओइल, खजुर लगाइसक्नुभयो अलिअलि?
खजुर 2 बोट चाहिँ आएँ अस्ति, 2500 रुपियाँ गोटा गरेर एउटा ल्याएको थिएँ, त्यहाँ लगाएको छ।
हजुर हजुर।
मेरो ऊ पनि स्याउ पनि फलो फलो स्याउ पनि हेरौँ न स्याउ ल।
स्याउ पनि फल्यो। हामी तपाईँको स्याउ हेरौँ, पानी आइरहेछ, जाउँ त ल। दाजु यो पाम ओइलको बिरुवा चाहिँ नि तपाईँले कहाँबाट मगाउनु भयो?
यिनीहरूले कलकत्ताबाट ल्याउँछन् अरे हौ।
ए कलकत्ताबाट। कति बोट मगाउनु भयो यसपालि?
होइन, उसलाई भनेको अब हामी मगाउँदैछ आउँदैछ तपाईँलाई फोन गर्छु भनेछ कि।
ए अहिले तपाईँको हातमा चाहिँ परिसकेको छैन।
छैन सर, त्यही असुरमाली
हजुर। ए दिपेन्द्र असुरमाली।
कलकत्ताबाट आउने अरे बिरुवा होइन।
हजुर
अब त्यहाँ त उसले सस्तै भनेको थियो, 250 रुपियाँ गोटा पर्छ भनेको थियो, उसले हालेको थियो होइन।
हजुर।
जतिले पनि जसरी भए पनि किन्नै छ मैले चाहिँ।
यसपालि जति भए पनि मगाउने ल्याउने।
मगाउने त्यो मरेको ठाउँमा तिनै बिरुवा रोप्ने हो।
ए हजुर
म त कटर लगाइदिउँ कि भनेको, ए फेरि कटर मलाई जम्मै कहाँ भयो के लाउनु भनेर नि।
हजुर।
छ नि यो पनि अलिकति हालिदिनु नि गोदाममा कि।
ए हे यता यो आजको टिपाइ हो। ल मैले यसलाई यता राखेँ ल।
आजको टिपाइ ल, यो आजको टिपाइ
यो आजको टिपाइ नि। ए निकै बेला भइसक्यो त।
भयो, 15-20 क्विन्टल माल त भेला भइसक्यो त।
अझ अब दिनभरि टिप्न पाउने हो भने त
हिजो गोदामभरि थियो म यहाँ हिजो।
यहाँ नि। ए जस होइन, मालको क्वालिटी पनि त एकदम ठिक छ नि, एकदम राम्रो ठिक्क
राम्रो छ त, राम्रो छ नि। अब यो हिमालयहरू भनेको हेर्नु न यहाँ
हजुर। ल 360 ग्राम 400 ग्राम भनेपछि त राम्रो हो नि।
300, 360, 400 ग्राम राम्रो हो त,
एभरेज 300 ग्रामभन्दा माथि गयो भने राम्रै हुन्छ होला।
राम्रो हो। 300भन्दा माथि मजाले राम्रो
300भन्दा माथि गयो भने राम्रो हुन्छ है। ए जस्तो यो तपाईँले यसरी टिपेर यहाँ भण्डारण गर्नुभएको छ नि, यो चाहिँ जस्तो मानौँ न बजार अहिले गएन भने यो कति दिनसम्म चाहिँ यो रहन्छ दाजु?
यो 15 दिनसम्म त्यस्तो बिग्रिँदैन होइन।
हजुर।
15 दिन पछाडिदेखि चाहिँ अलिक पिल्सिन थाल्छ।
ए 15 दिन पछाडि।
अब मेरो अब यो यहाँ 20-30 क्विन्टल, 20-30 क्विन्टल त्यो बारीमा छ।
हजुर।
अनि बिग्रिसकेको नसकेको म यसलाई चाहिँ ल्याएर कोल्ड स्टोरमा राखिदिन्छु।
ए कोल्ड स्टोरमा राखिदिनुहुन्छ, बेचिसकेन भने?
अबको 5-7 दिनदेखि उता यो ड्रागन फ्रुट बजारमा पाइँदैन।
हजुर हजुर। पाइँदैन। हजुर
यो हुँदा संसारभरि एकै दिन फल्ने हो, एकै दिन निक्लिने हो होइन।
हजुर।
नहुँदा हुँदैन, कसैको हुँदैन।
नहुँदा काहीँ छैन,
अनि मान्छे आउँछन्, रिसाउँछन्, 3-4 दिन पछाडि आयो भने मेरो ड्रागन फ्रुट हुँदैन, अर्थै भएन।
अर्थै भएन आएर रिसाएको नि त अर्थ भएन त्यतिखेर, नहुँदा त कहाँबाट दिनुभयो होइन?
अनि अनि यसलाई सबै छाटेर चाहिँ यसो कोल्ड स्टोरमा राख्ने हो।
हजुर।
अनि हप्ता दिन पछाडि त्यहाँबाट निकाल्दै बेच्दै गर्ने हो।
हप्ता दिन जति त्यहाँ राखेर अनि
त्यो दिन चाहिँ मार्केटमा माल सकिन्छ अनि निकाल्ने हो।
त्यसो हुँदाखेरि बजार पनि आफू धेरै झुक्नु परेन होइन, बजार मूल्य पनि त राम्रै आउने भयो।
परेन, त्यतिखेर झन् राम्रो आउँछ।
हजुर। स्याउ चाहिँ कता फल्यो दाजु?
यहाँ फल्या छ त,
ए फलेको छ भनेपछि झापामा स्याउ फलो मजाले
झापा स्याउ फलो अब
गर्दा हुने रहेछ भन्ने कुरा प्रमाणित भयो होइन?
गर्दा हुन्छ।
हजुर। आकार कस्तो छ, राम्रो छ?
होइन, भर्खर निक्लिँदैछ, सुरु गर्दैछ है, भर्खर सुरु भयो।
हजुर। ए भर्खर सुरु भएको रहेछ यो, भनेपछि यसै पालिदेखि फलेको?
यो यसैपालिदेखि रोपेको यो 3 वर्ष भयो होइन।
हजुर।
यसैपालिदेखि सुरु गरेर अलिअलि लाग्दैछ दाना।
यसरी फल्ने रहेछ भन्ने कुरा प्रमाणित भयो।
होइन, झापा फलो अब
हजुर।
यहाँ पनि लाग्यो नि।
यहाँ पनि लाग्यो। यो अलिक ढिलो फलेछ नि, यो पल्लो बोटमा चाहिँ छैन क्या लाग्यो कि त्यसमै लाग्यो?
यसो पनि फुल्दै थियो, यो लाग्छ होला यो।
ए लाग्न सक्छ यो,
लाग्छ, अस्ति फुल्दै थियो यो।
किनभने यसको अब
जे अस्ति 4 वर्षदेखि चाहिँ स्याउ बनाएको। यहाँ हेर्नु नि, ए फल नि, ए
हजुर। ए अनि त्यहाँ छ त यी। ए ल फल्यो यहाँ पनि है स्याउ।
फल फल।
यो तपाईँले कहाँबाट ल्याउनु भएको थियो बिरुवा?
यो मलाई अनलाइनबाट आएको थियो, 1000 रुपियाँ गोटा लिएको थियो, अनलाइनबाट किनेको।
ए अनलाइनबाटै आएको थियो? हजुर रुपियाँ गोटा। हजुर
2 वर्षमा फल्थ्यो, 3 वर्षदेखि सुरु गरेर जे होस् ढाँटेन त्यसले फलो।
फल्यो। कहाँ काठमाडौँतिरैबाट मगाउनु भएको थियो?
काठमाडौँबाट मलाई यहीँ घरमै ल्याइदिएको थियो बिरुवा चाहिँ, घरमै ल्याइदिएको थियो, अनलाइनमा आएको थियो।
ए घरमै ल्याइदिएको थियो। मगाउनु चाहिँ तपाईँले अनलाइन मगाउनु भयो, घरमै आयो। जस बिरुवा फल्ने नै परेछ भनेर अब ढुक्क भयो।
अब ढुक्क भयो।
जति फलोस् फल्नु चाहिँ फल्यो।
फल्छ फल्छ, यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, कोपिला लाग्यो नि, लाग्यो, फल्छ फल्छ फल्छ।
यसो नि कोपिला लागिरहेछ, यो फल्छ अब होइन? हजुर। यसलाई तपाईँले जस्तो झापामा यो फलाउनको लागि चाहिँ विशेष केही मेथडहरू अप्नाउनु पर्दा चाहिँ तरिकाहरू केही विशेष अप्नाउनु,
अब छैन, त्यही मलै हालेको छु, अरू त केही नै गरेको छैन यसलाई मैले।
अरू केही छैन नि?
अरू दबाई सबाई यस्तो त केही गरेकै छैन, त्यति नै हो फल।
त्यही मल हाल्नु भएको छ, त्यतिले नै फल्यो। ए तपाईँसँग अरू के के छ अहिले बारीमा?
बारीमा त अब मसँग ऊ छ, मौरी छ अहिले,
मौरी छ? जाउँ न कतातिर छ?
अगाडि छ।
ए मोरिङ्गा पनि यहाँ।
यो चाहिँ यो झारमा परेस झार उखेलाइरहन्छ।
हजुर। ए
यो चाहिँ कलकत्ताबाट मगाएको यो खजुर,
खजुर? ए कलकत्ताबाट मगाउनु भएको यो?
दुई ज्याङ रोपेको छ, पत्ती एउटा यहाँ छ।
ए भनेपछि यो पनि सरेछ, पक्का फल्छ।
तपाईँले कहाँ इलामको देखाएपछि मलाई रहर लगाएर मैले यो रोपेको।
ए त्यस पछाडि मगाउनु भयो?
यसको प्रेरणाको स्रोत तपाईँ 30-40वटा म रोप्दैछु यो
हजुर। अब फेरि 30-40वटा मगाउँदै हुनुहुन्छ।
मगाएको छु।
होइन यो फल्ने रहेछ नि त, किनभने इलाममा फलेको यहाँ त पक्कै फल्छ होइन?
फल हो त, फल्छ फल्छ।
हजुर। यतापट्टि घाँस खेती यो सबै वस्तुको लागि कहाँसम्म पर्छ दाजु यो चाहिँ?
यता घाँस खेती बस्तुको लागि परे परे बाँस गरेको हुन्छ,
हो पर कहाँसम्म? त्यो बाँसघारीसम्म। ए यो नेपियरहरू, अरू नेपियर सुपारी एकै ठाउँ?
एकै ठाउँ।
ए केही असर नगर्ने रहेछ सुपारीले?
सुपारीको वृद्धि अलिक कम्ती हो।
हजुर।
अब यो पनि मासेर यहाँभित्र कफी हाल्नु छ अब चाहिँ।
ए यो नेपियर सबै मास्दिने?
मास्दिनँ, नेपियरलाई बेग्लै 5-7 कट्ठामा लगाइदिने, केही नलागिकन।
हजुर।
यहाँ चाहिँ भनेको कफी लगाइदिने।
ए यो भित्र चाहिँ कफी लाउने विचार गर्नुभयो। ए जाउँ तपाईँको मौरीतिर जाउँ ल। मौरी चाहिँ कहीँबाट ल्याउनु भयो कि?
म त ए होक्सेको एकजना भाइबाट ल्याएको, अलिकति त्यो लोकल मौरी चाहिँ यता माथिबाट मगाएको थियो अस्ति।
हजुर। दाजु बोल्नु हुँदा हुँदै ए म त अङ्गुर जस्तो देखेँ होइन रहेछ। यो मचान देख्दा अङ्गुरमा रोप्नु भएको क्या भन्छ नि।
होइन,
ए कहाँबाट मगाउनु भएको थियो दाजु?
मौरी यही त होक्सेको हो, यता माथि रङबाट आएको छ अलिकति।
ए रोङबाट? ए हजुर। अहिले कति 30,000 जति पुर्याउनु भयो मौरी?
के मौरीको घार
हजुर होइन, मौरी कति जति पाल्नुभयो? घार कतिवटा छ अहिले?
अहिले कति 22वटा होला।
22वटा घार।
यो चाहिँ लोकल हो, दुई घार चाहिँ यो चाहिँ रङबाट आएको हो।
ए यो चाहिँ लोकल। ए यो रोङबाट?
अस्ति यो 4000 रुपियाँ गोटा किनेको थियो मौरीसँगै, अनि 1-1.5 महिना काट्नु दाइ भन्थ्यो, अस्ति काटेको 4-5 किलो मौरी ल्याएको थियो।
हजुर हजुर। ए निस्क्यो नि। रोङ कोसँग किन्नुभयो?
4000 किन्यो। लेप्चा होला नि त्यो मान्छे, नाम थाहा त सोधिनँ भने लेप्चा जस्तो लाग्छ।
ए ए ए
100-150 घार मसँग छन् भन्थ्यो उसले।
ए उहाँसँग 150 घार छ। यो लोकलै?
लोकल हो, एकदम लोकल हो।
ए उहाँले सबै लोकल पाल्नु भएको छ होइन?
सबै लोकल छ,
रोङमा तपाईँले जहाँबाट ल्याउनु भयो उहाँले लोकलै पाल्नु भएको रहेछ।
लोकल छ अरे मैले
ए यसको जस्तो यसलाई चाहिँ यतिकै राखिदिनु भएको छ। अनि यो मलसाप्रोहरूले यो खाने के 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 भन्ने हुन्छ नि, अहिलेसम्म छैन नि?
अहिलेसम्म देखाएको छैन त्यस्तो छैन।
अरिङ्गालहरू आउने भन्ने?
अरिङ्गाल चाहिँ शत्रु नै, अरिङ्गाल देखाएको छैन मैले,
ए अरिङ्गाल चाहिँ अरिङ्गाल पनि छैन।
छैन।
ए यो
अरू चाहिँ अब यिनीहरू चाहिँ अब मेनुफेरा हो होइन,
हजुर। अरू जस्तो अरिङ्गाल मलसाप्रोले खाने भयो, अरू केले खान्छ?
चिबेले खान्छ, चिबे चराले खान्छ, तर यहाँ बसेर खाने होइन, उड्दै गरेको आकाशमा खान्छ यसले, खान्छ यसले।
चिबे चराले? टप्प टिपेर उहीँ खाइदिने, मारिगयो नि त्यसो गर भने त। धेरै धेरै पल्क्यो भने त सक्यो त।
यिनीहरू चाहिँ
ए ल, किन बाहिर यसरी पोको पऱ्यो?
बाहिर यो यस्तो रहेछ, अलिक बढी गर्मी भयो भने यिनीहरू बाहिर निक्लिँदो रहेछन्।
हजुर। ए अलिक बढी गर्मी भयो भने। ए ए ए भित्र जान्छन्।
अब पानी पर्न थाल्यो, यिनीहरू भित्र बस्छन् फेरि। अब
ए त्यही त, बाहिर यसरी झुरुप्प भएर गुण लागे है। कति जति लगानी पऱ्यो दाजु यति यो मौरीलाई अहिले?
यो 10,000 रुपियाँ घारमा लिएको
ए 10,000 रुपियाँ घार ल्याउनु भयो। ए त्यो मह काट्ने मेसिन पनि ल्याउनु भयो?
हो, यो अर्कै बाइक हो।
हजुर। ए ल, भनेपछि तपाईँले अब मौरी पालन पनि बढाइदिनु भयो यहाँ।
अब यो हेर्नु नि, यो मैले पोहोर यो असोजतिर ल्याएर भाँचेको लिएर हालेर राखिदिएको, आज फुल हो यो। अब मान्छे 3 वर्ष फलेन भन्छ, 4 वर्ष फुलेन भन्छन्, अहिले फल 6-7 महिनामा यो फलिदियो।
ए मजाले फुलिरहेको छ। असोजमा रोपेको अहिले यस्तो
अब
कति निकै फल्ने भयो त नि।
यो 1-1.5 किलो त फलिहाल्ने भयो त।
फल्छ नि अब। यी कोपीलाई टन्नै छ, अनि 4-5वटा कोपीलाई यो सानो पनि यहाँ एउटा आइसकेको त नि।
अनि मान्छे बिघा बिघा अब भएका मान्छे हुन्छ नि, मसँग झोला लिएर आउँछ नि, मलाई आफै हाँस उठ्छ कि। हुन्छ त, मिहिनेत गर्नु हुँदैन मान्छेले, हुन्छ त।
गर्दा त हुँदो रहेछ त होइन। अब असोजको बोट भन्नुहुन्छ, यहाँ फलिरहेछ, अनि योभन्दा के हुनु त?
त्यही त भनेको त।
गर्न सक्दा त हाम्रो माटो एकदमै तपाईँको जे पनि छ यहाँ, तर गर्न सक्नु पर्यो।
ए जे छ नि सुन्छ नि, गर्नु सक्नु पऱ्यो।
यतातिर यो तपाईँसँग के के बोट पो थियो पर?
यो त तपाईँको यो चाहिँ 12 मसला।
ए 12 मसला।
यो हेर्नु, यो खाइ हेर्नु त तपाईँको 12वटा मसला, ल्वाङ सुकमेल सबैको सेन्ट आउँछ।
ए यो यत्रो भयो, अल स्पाइसेस। हजुर। यो सबै बास्ना आयो।
ल यता आउनु, अरू अरू मसँग म तोड्ने बिरुवा पनि छ।
हजुर हुन्छ, तपाईँसँग भएको बिरुवा पनि हेरौँ न ल सबै।
त्यो लौकाट, लौकाट फलेको दाना चाहिँ देखाएको छैन, लौकाटहरू नाम मिठो हुन्छ अरे हो।
हजुर यो लौकाट। हजुर।
अब अर्को यो चाहिँ चिकु, यहाँ हेर्नु, ए
चिक फल। हजुर पाक्न थाल्यो?
यो होइन, यो बोटामा पाकेर चराले खाइहाल्छ है, टिपेर राख्नुपर्छ, गिलो भएपछि खाने हो।
ए टिप्न थाल्नुभयो?
अस्ति खाइयो नि, धेरै खाइयो नि अस्ति।
ए यो चाहिँ बिक्री गर्नु भएको छैन, आफूले घरमै खाने हो।
यो बिजनेस साह्रै मिठो हुन्छ नि त, यो साह्रै मिठो पो हुन्छ त यो त। यतिको गुलियो संसारमा कुनै फलफुल हुँदैन, मौरीको महल यो, त्यति मिठो हुन्छ यो।
त्यति गुलियो। हजुर।
यो होइन अब काँचो खायो भने त्यो मुखमा टरियाएर कहाँ खानु सक्नु हुँदैन, यो टिपेर राख्ने हो, 3-4 दिन राखेपछि गिलो हुन्छ अनि खाने हो।
हजुर हजुर। जेसो मजाले फल्यो।
अब यहाँ छ अर्को
हजुर। अनार पनि फल्यो?
अनार फल हो,
यो गुलियो भयो कि भएन दाजु?
गुलियो गुलियो छ।
यो दारिम भन्थ्यो नि, दारिम हो के?
दारिम हो यो, अनार होइन दारिम हो।
ए दारिम यो। ए यो गुलियो गुलियो भयो नि, जेस खान मिल्यो, मिठो छ।
खान मिल्यो। अब यो
हजुर।
साबर सफ्ट हुन्छ यसलाई।
सावर सप। हजुर। यो तपाईँले कति एउटा मात्रै रोप्नुभयो?
एउटा त्यहाँ 3-4वटा बिरुवा राखेको छ, अरू होइन नि। यो चाहिँ भनेको यो मैले यहाँ होक्सेमा एकजना भान्जाले दिएको, उसले फलाएको छ यो।
यो बिरुवा कहाँबाट ल्याउनु भयो? ए ओक्सीबाट। ए
यो चाहिँ भनेको अब क्यान्सरको दबाई नै भन्छन् होइन, यो पत्तै खाने दाना खाने भन्छन्, दाना ठुलो मैले खाएँ अरे अस्ति, 1-1.5 किलोको दानामा झर्छ।
खानुभयो? कस्तो लाग्यो? मिठो लाग्यो?
मिठो राम्रो। यो भनेको त्यो के भन्छ अर्को फल हुन्छ नि यस्तो भएको, त्यस्तो खालको हुँदो रहेछ, मिठै हो यो।
हजुर,
चटपटे स्वाद हो, अमिलो गुलियो कस्तो कस्तो भएको चटपटे मिसिएको यो।
सबै थोक मिसिएको। तपाईँले जुस खानुभयो कि फल नै खानुभयो?
फलै खाएँ मैले, फलै खाएँ।
फलै खानुभयो?
अब म त एभोकाडो फलाएको छ हेरौँ न।
ए हजुर, एभोकाडो फल्यो नि। दाजु यो किन झुन्डाउनु भयो यो बोतल?
यो अस्ति लिची र आँपको सिजनमा त्यो किरा, त्यो भालेपोथी किरा आउँछ, त्यसले किरा पार्छ भनेर यो झुन्डाएको।
हजुर हजुर, ए त्यो हुँदा यसकै भित्र जान्छ किरा?
किरा जान्छ, माथि जाँदैन र जोगिन्छ।
ए यो तपाईँको आफ्नै प्रविधि?
यो होइन पालिकाले दिएको हो।
ए पालिकाले सिकाएको प्रविधि? ए
सिकाउनु त मैले पहिल्यैदेखि गरेको नि, अब लौकाहरू मैले लाउनुपर्छ करेलाहरूमा।
हजुर। होइन, अरू मान्छे त अनि सबै विदेशतिर जान्थे त हो दाजु, सबै विदेशतिर जाने कुरा गर्छन्।
हजुर
अलिअलि आर्थिक अवस्था आफ्नो थोरै सुदृढ भयो भने पनि बेचबाच बनाएर कसरी हुन्छ विदेशै जाने भन्ने एउटा जुन छ नि सोचाइ।
होइन, विदेश त म पनि गएको छु, तर घुम्न कि घुम्न चाहिँ जाने हो होइन।
हजुर हजुर।
एक दुई देश घुम्ने पनि, अब दुई चार देश घुम्ने रहर छ।
ए यो तपाईँ विदेश कति बस्नुभयो?
यो एभोकाडो ए विदेश बसेन म, घुम्न चाहिँ गएँ, बस्न गइनँ।
ए घुम्न चाहिँ जानुभयो, बस्न जानु भएन? हजुर। ए यो फल्न थाल्यो?
फलाएको छ त, यहाँ हेर्नु न,
ए मजाले फलेछ ल।
मजाले नै फलाएको छ, साह्रो धेरै फलाएको थियो कि सब धेरै झऱ्यो नि त, यस्तो भएर झऱ्यो कि।
यो के भएर झर्ने रहेछ?
त्यही त अब यसो अनुसार एक बोट मात्रै भएर मलाई वास्ता भएन होइन, अब के को कमीले झऱ्यो थाहा भएन।
हजुर,
अब आगोदेखि चाहिँ म यसको व्यवस्था गर्छु नि त।
आगोदेखि
यसलाई जिङ्क हाल्नुपर्ने हो कि के हाल्नुपर्ने हो।
विचार गर्नुपर्ने भयो।
यो 1 किलोसम्मको फल हो मेरो पोहोर, त्यो एकदम क्वालिटी फल हो।
त्यस्तो क्वालिटीयुक्त फल्यो है। हजुर। ए भुइँकटर पनि फल्यो?
भुइँकटा त पहिलादेखि फलिरहेको नि। त्यो मेरो जुन ड्रागन फ्रुट छ नि अहिले, त्यो 47-48 सालमा त्यो जम्मै मैले यो भुइँकटा लगाएको थियो त।
हजुर। ए तपाईँले भुइँकटर मासेर चाहिँ ड्रागन फ्रुट लाउनु भएको फेरि?
भुइँकटासँग मेरो रबर बगान थियो, मैले तपाईँलाई अस्ति पनि भने होला, रबरको किसानमा पहिलो मान्छे हो भनेर नेपालमा।
हजुर। झापा जिल्लामै, नेपालमै। तर रबरले खासै उपलब्धि।
होइन, रबर राम्रो थियो त, मासिक 40-50 हजार हुन्थ्यो।
हजुर।
त्यो पनि त यो बुढो भयो, त्यो पनि लगभग 25-26 वर्ष त्यसको चोप निकाल्यो, अनि धेरै बोटो पनि मऱ्यो, त्यो प्रविधिकै नपाउने कि, अनि त्यही भयो।
हजुर।
अनि माथि ड्रागन चाहिँ लगायो। अब यो चाहिँ यो लगाएको छ मैले अहिले, यो 250 बोट चाहिँ मरेर पनि जागेको छु।
अहिले यो लाउनु भएको छ। यो जस्तो एभोकाडोको पछि बजार अलिकति सशङ्कित हुनुपर्ने अवस्था अथवा ड्रागनको बजार सशङ्कित हुनुपर्ने अवस्था केही बुझ्नुभयो कि बुझ्नु भएन?
यस्तो नि त, यो अहिले अब 300-400 रुपियाँ किलो भन्छन् होइन, 100 रुपियाँमा बेच्नु नि, फाइदा फाइदा छ त।
हजुर, फाइदै फाइदा छ।
एउटा बोटमा मजाले फल्दाखेरि 1 क्विन्टल माल फल्छ, कति 10,000 रुपियाँ भएन, अनि के खोज्नु पर्छ कसले?
हजुर, भयो त। त्यो अब 400मा बेच्दाखेरि झर्ने भयो भने निराश हुने त्यो अनावश्यक कारण मात्रै भयो।
त्यो त्यति हो, फाइदा छ त। यो पतिर सेतो नस्पाती भनेर लगाएको हो,
सेतो नस्पाती फल्यो त्यो?
त्यो अस्ति फुल्दैछ, फलाएको छ, अडिएन, अब आगो फल्छ होला, अडिएन।
ए अडिएन? हजुर। ए अरू यो के के छ तपाईँसँग?
अरू त यो दालचिनी हो,
यो दालचिनी हो? यो दालचिनी यसको बोक्रा खाने कि पत्ता खाने यो?
यो बोक्रा पनि खाने, पानीमा चियामा पत्ता पनि हाल्ने हो, तरकारीमा।
ए हजुर, यो भइगयो है। जस तपाईँले अब धेरै थोक रोप्नु भएको छ।
मैले सुनेसम्म त सबै फलफुलहरू रोपेको छु, नभेट्नुको बेग्लै कुरो हो होइन।
हजुर।
अब पाम ओइल लाउँदैछु, अब तोबोलाई छोक्रा लगाइहाल्यो।
हजुर,
अब यतापट्टि यो मरिचहरू हो,
मर्चीहरू छँदैछन्।
मरिच फलिरहेको छ होइन,
यो गणेउला चाहिँ तपाईँले गणेउला मल होइन, यो ड्रागनकै लागि हो?
गडौला मल ड्रागनको अब एभोकाडो अब धेरै बिरुवा छन्, ए 5-6 ट्र्याक्टर जति यहाँ हालेको छ।
हजुर। ए हजुर, निकाल्ने बेला हुन लाग्यो अब।
अब होइन माल त भइसकेको जस्तो छ, ऊ हेर्नु कस्तो राम्रो भएको छ, फुर भइसकेको छ।
फुरफुर भएको रहेछ। ए जस अब मल पनि यसरी गरिसकेपछि गाईहरू पनि रहेछ यता होइन?
गाई छ त,
गाई कुन कुन नस्लको छ दाजु?
यो सबै होलिस्टिन गाई हो
होलिस्टिन गाई। ए दुधहरू अहिले कति उत्पादन हुँदैछ यसको? कतिवटा छ दुने?
घरमा। हजुर ए 3वटै दुने छन्, एउटा ब्याउने पनि छ, 3टै दुने हुन्।
दुने कतिवटा छन् अहिले? हजुर। ए तिनटै दुने छन् अहिले। भनेपछि अब यही गाईको मल अनि यो गोबर मल भयो होइन, एक के अरे गणेउला मल अनि बाख्राको जुत्तो सबै गरेर मलजल त तपाईँले कस्तो छ अहिले तपाईँको 100% अर्ग्यानिक बनाउनु भयो कि अहिले?
गणेला मल 100% अर्ग्यानिक। यो अब यो ड्रागन फ्रुटमा मैले विषादी भनेको पनि हालेको छैन होइन, अब यो विकासे मल हालेको छैन मैले, रासायनिक मलहरू
हजुर हजुर। हजुर। ए यो जति उत्पादन हुन्छ सबै चाहिँ अर्ग्यानिकै गरौँ भनेर तपाईँ लाग्नु भएको छ।
अर्ग्यानिक हो।
राम्रो भइरहेको रहेछ, अलिक टिपेर पनि रहनु भएको छ होइन? दाजु मलाई एउटा कुरा तपाईँले नि सुरुमै म एउटा प्राविधिक विषयमा पसेँ ल, प्राविधिक कुरामा।
ल ल,
जस्तो के छ भने यो ड्रागन कतिपयको बिग्रियो भन्नुहुन्छ, कतिपयले मऱ्यो पनि भन्नुहुन्छ होइन। तपाईँकोमा चाहिँ अब मन के फलिरहेछ, अब फेरि यो क्वालिटी दाना पनि ठुलो फलेको छ यो होइन। यस्तो रोपाइमा अरूको रोपाइ र तपाईँको रोपाइ अलिकति फरक पऱ्यो क्या हो?
त्यो पनि हुनसक्छ।
तपाईँको आफ्नो मेथड भनिदिनु न, तपाईँले सुरुबाटै कसो गर्नुभयो एकचोटि त्यो प्राविधिक कुरा। अब अहिले प्र्याक्टिकल त गर्न सकिँदैन यहाँ होइन, किनभने बढिसकेको बोटहरू हो। यसलाई अलिकति प्राविधिक कुरा थोरै जोडिदिनु न मलाई।
मैले यो सुरुमा यो रिङ राखेँ यहाँ, अगाडि यो कङ्क्रिट रिङ राख्यो, अनि त्यहाँ एक एक डोको गोबर मल हाल्यो त्यतिखेर, अनि माटाले पुऱ्याएर ठ्याक्कै बिरुवा रोपिदिएको
सुरुमा यो ड्रागन रोप्नुभन्दा अगाडि। हजुर हजुर। ए सुरुमा तपाईँले यो रिङ राख्नुभयो जस्तो जसरी यो अरू सबैतिर राख्नु भएको छ, अनि एक एक डोको गोबर मल पाकेको कि काँचो?
गोबर मल पाएको
पाकेको। त्यस पछाडि चाहिँ ड्रागन रोप्नुभयो।
रोपेको।
अनि यो पिलर चाहिँ कहिले बनाउनु भयो तपाईँले?
पिलर यो रिङ सँगसँगै बनाएको।
ए रिङ सँगसँगै पिलर बनाएर अनि रोप्नुभयो नि। यो बिरुवा जस्तो यो तपाईँले लगाउनु भएको बिरुवा अलिकति कुन जातको हो यो?
यो हरियाणाबाट ल्याएको हो होइन, सिधै ल्याएको।
ए तपाईँले उहीँबाट सिधै ल्याउनु भयो?
त्यो जात सात त मैले सोधिनँ त्यहाँ।
हजुर। ए तपाईँले
अब राखेर रातोभित्र रातो हुने पिङ्क कलरको, त्यही त होला नि जात त।
हजुर
अब कुनै सेतो हुने, कुनै पहेँलो फल्ने, पहेँलो हुन्छ, कुनै एउटा यस्तो दानै पहेँलो भने पनि हुन्छ, त्यो पनि हुन्छ, हुन्छ त, रातो छ।
हजुर, दानै पहेँलो हुने पनि हुन्छ। तपाईँसँग चाहिँ यो रातो छ। जस्तो यो भनेपछि यसको तिन क्वालिटी हुने भयो, एउटा भित्र पिङ्क हुने भइहाल्यो, एउटा सेतो हुने भयो भित्र।
सेतो हुन्छ, एउटा रातो हुन्छ।
हजुर,
त्यसमध्ये नै भेराइटी धेरै छन् अब यसको। अब
भेराइटी धेरै छन्। अहिले तपाईँसँग भएको चाहिँ यो छ।
यही हो।
ए भनेपछि तपाईँले हरियाणाबाट सिधै बिरुवा ल्याउनु भयो, नेपालमा कहीँ किन्नु भएन,
नेपाली किनेन, लोकल किनेन, यो किनेन।
लोकल किन्नु भएन। तपाईँले यसलाई रोपिसक्नु भए पछाडि कति समय पछाडि चाहिँ उत्पादन दिन थाल्यो यसले?
मेरो एकै वर्षमा फल्यो यो।
ए एकै वर्ष फल्यो है।
पहिलो मैले ल्याएर जेठमा रोपेँ होइन, आगामी वैशाखदेखि फल्न थाल्यो यो, फल्न थाल्यो।
हजुर, फल्न थाल्यो। यसलाई जेठमा रोप्दा पानीले असर नगर्दो रहेछ?
रिङमाथि छ नि त, रिङमा हुँदा उँधो भुइँमा हुँदा पानी जम्थ्यो र असर गर्थ्यो होइन।
हजुर,
रिङमा भएपछि पानी सानीको केही टेन्सनै भएन, पर्याप्त भएको सट्टै आयो यो।
कसलाई मल पनि पर्याप्त भइगयो। अनि अर्को एउटा कुरा
अर्को पानी धेरै भएपछि यो सबै पहेँलिन थाल्छ क्या, यो पहेँलिन थाल्छ।
त्यो पहेँलिन थाल्छ नि। यो तपाईँको चाहिँ जस्तो यो 100% अर्ग्यानिक छ होइन, दाजु उनीहरू सबै मैले चाहिँ नि एक नासले फलेको देखेँ, यो चाहिँ एकदम अनौठो देखेँ नि, यो कसरी यस्तो फल्यो
यो परागसेचनै कारण हो कि जस्तो लाग्छ मलाई।
त्यसो लाग्छ है।
मकैको परागसेचन भएको हो कि के हो, यो मकै घोको जस्तो भएर आइदियो है।
हजुर, पुरै पुरै अब यो डाक्लाबाटै सिधै आयो।
मेरो अनुसार त्यस्तो लाग्छ यो। अब
अनि यो कसरी टिप्नु अब?
टिप्दाखेरि च्याप्पै यसलाई समाउने, कैँचीले टक्कै
हजुर, ए माथिबाटै टिप्नु पऱ्यो।
टिप्नु पर्यो।
यसपालि कति जति फलेछ यस्तो चाहिँ?
यस्तो थियो होला 10-15 किलो जति फल फल
10-15 किलो फल्यो है। यो चाहिँ तल बजारमा लाँदा नि व्यापारीले यो माथिको डाक्लो देखेर छक्क पर्नु पऱ्यो।
चक्का पर्छ यो चाहिँ। यसमा चाहिँ यो बोक्रामै काँडा छ हेर्नु नि, बोक्रामै काँडा छ,
हजुर, त्यही त बोक्रामै काँडा छ। तर पनि बिक्न त बिक्यो, अलिकति मूल्य चाहिँ थोरै तलमाथि भयो होला।
बिक्न त बिक्छ होइन। त्यहीभित्र 10 किलो लानेसम्म मिसाएर दियो लान्छ, खान्छन् नि, गइहाल्छ नि, कसले छान्ने हो।
यो दुई चारवटा कसले छान्ने? ए